जनताले निर्वाचित गरेको मेयरलाई यो सम्बन्धले गरेर धरानको नेतृत्व गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका थियौँ। सुरुका दिनदेखि नै उहाँको प्रस्तुति रवैया राम्रो रहेन। कुनै पनि निर्णय भइसकेपछि निर्णयको म्याचुरिटीको पिरियड हुन्छ, त्यो म्याचुरिटी नभइकन निर्णय सार्वजनिक गर्दा मिल्दैन। तर उहाँले राज्यले पनि मान्यता नदिएको, यो म यस अर्थमा भन्छु, प्रेस काउन्सिलको अध्यक्षले बोल्नुभएको कुरा भएर उहाँले बालकृष्ण बस्नेतले एउटा युट्युबमा भन्नुभएको छ, यो युट्युबहरूलाई चाहिँ पत्रकारिताको मान्यता दिएको छैन, तर युट्युबहरूलाई लगेर पत्रकारको मान्यता दिएर वार्ड अध्यक्षले बोलेका कुराहरूलाई तोडमोड गरेर वार्ड अध्यक्षलाई नानाभाँती गरेर गाली गलौज गरेर त्यो ढङ्गको असहिष्णु व्यवहार उहाँको पटक पटक भयो। हामीले त्यहाँ कहीँ अब्जेक्सन गरेनौँ। बाटामा खोर्सानी रोप्नु रोप्ने छोडिदिउँ, के अरे पकुवा फल हामीले नदेखेको।